केपी चोर यो देश छोर, केपी ओली मुर्दाबाद भन्ने नारा यति बेला यत्र तत्र सर्वत्र सुन्न सकिन्छ। नसुन्योस् पनि कसरी नसुन्योस्, माइतीघर मण्डलादेखि रङ्गशाला हुँदै संसद भवनबाट ब्याक भएर बसन्तपुरमा होली खेल्न गएका युवाहरूका बीचमा पनि यो नारा घन्किन छोडेन। यति हुँदा पनि प्रधानमन्त्रीज्यू सुध्रिनु भएन भने बिहे, भोज, पास्नी, व्रतबन्ध लगायत छोराछोरीको न्वारनमा पनि यही नारा नघन्किएला भन्न सकिँदैन। हिजो बिहिबार हिमाली र पहाडी जिल्लाहरूमा बिहानैदेखि होली पर्व मनाइए तापनि मधेस र तराईका केही जिल्लाहरूमा आज धुमधामका साथ होली पर्व मनाइँदैछ। होली केवल रङहरूको पर्व मात्र नभई सत्यको विजयी, प्रेम, खुसी, नयाँ जीवनको सुरुवात लगायत सामाजिक सद्भावको प्रतीक मानिन्छ। होली पर्व सामाजिक तथा सांस्कृतिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। यो पर्वले सबै जात, धर्म र उमेरका व्यक्तिहरूलाई एकै ठाउँमा भेला भएर रङ खेल्ने, मिठाई बाँड्ने, पुराना मनमुटाव मेटाउने, मित्रता बलियो बनाउने र समाजमा भाइचारा फैलाउने जस्ता अहम भूमिका निर्वाह गर्दछ। तर केही वर्ष यता भने होली पर्वले विकृति फैलाएको देखिन्छ। होलीको दिनलाई लक्षित गरी कन्सर्ट प्रोग्रामहरू आयोजना गर्नु, मादक पदार्थ र लागु औषध प्रयोग गरी ठूलो जमातमा भेला हुनुका साथै अनियन्त्रित ढङ्गले सवारी साधन चलाउनु, कुनै व्यक्ति, दल अथवा सङ्घ संस्थालाई लक्षित गरी नाराबाजी गर्नु जस्ता उश्रृङ्खल कार्यहरू गर्नाले होली पर्व मनाउने नाममा विकृति फैलाउँदै गएको सहजै अनुमान लगाउन सकिन्छ। हिजो काठमाडौँ बसन्तपुर एरियामा होली खेल्दै गरेका युवाहरूले प्रधानमन्त्री ओलीको विरुद्ध र काठमाडौँ मेयर बालेन शाहको पक्षमा नारा लगाएका थिए। कतिपयले भने पूर्व राजा ज्ञानेन्द्रको समर्थन गर्दै राजा आऊ देश बचाऊ भन्ने नारासम्म लगाउन भ्याएका थिए। होली खेल्दा उश्रृङ्खल गतिविधि गरेको भन्दै 52 जना पुरुष र 3 जना महिलासहित 55 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। काठमाडौँकै विभिन्न स्थानमा प्रहरीले चेकजाँच गर्ने क्रममा 230वटा दुई पाङ्ग्रे र 23वटा चार पाङ्ग्रे गरी 253 सवारी साधन नियन्त्रणमा लिएको थियो। जसमध्ये 49वटा मादक पदार्थ सेवन गरेको र 8वटाले लागु पदार्थ सेवन गरी ड्राइभ गरेका कारण नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी गराएका छन्।